हनुमान घाटमा एउटा ठुलो समूहलाई
एक स्वागत छ दर्शकवृन्द, म राज धमला निश्चल ओखलढुङ्गे। यतिखेर तपाईँलाई देखाइरहेको दृश्य हो काभ्रेको गोसाइँकुण्ड। 2078 साल भदौ 28 गते काभ्रेको गोसाइँकुण्डमा रामायण भजन टोली समितिद्वारा 70 माथिका ज्येष्ठ नागरिकलाई सम्मानित कार्यक्रम आयोजना गरेको थियो र जो सम्मानित कार्यक्रममा हेर्नको लागि र हाम्रो यस भिजिट नेपाल युट्युब च्यानलका संस्थापक ओम केसी जानुभएको थियो र उहाँले यो दृश्य कैद गरेर ल्याउनु भएको छ। भिडियो रिपोर्टिङको लागि ओम केसी प्रति आभारी छौँ। आदरणीय दर्शकवृन्द, तपाईँले भिजिट नेपाल युट्युब च्यानलबाट हेरिरहेको दृश्य यो हो काभ्रेको गोसाइँकुण्ड। यहाँ 70 माथि पुगेका रामायण भजनमा योगदान दिलाउनु हुने ज्येष्ठ नागरिकहरूलाई सम्मानित गर्ने काम भएको छ र देशका धेरै ठाउँबाट चाहिँ ज्येष्ठ नागरिकहरूको उपस्थिति थियो।
नमस्कार गर्नुहोस्। भगवान् मुक्तिनाथ भगवान् अगाडि बसेपछि नमस्कार गर्नु पर्दैन।
त्यसै गरी भन्दै हामीलाई दुईटा भजन नेता मण्डल स्थानापति र त्यसै गरी पञ्चकन्या मन्दिरबाट पनि ज्येष्ठ नागरिक रामायण भजन टोलीका प्रतिनिधित्व जानुभएको थियो र यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको छ यो काभ्रेको गोसाइँकुण्ड, अर्को गोसाइँकुण्ड। यहाँ रामायण भजन स्थापना, पहिलो रामायण भजन स्थापना भएको छ र जसमा ज्येष्ठ नागरिकहरूलाई सम्मानित गरेको दृश्य यहाँहरूको माझमा पस्किनेछौँ। यो जङ्गल हरियालीको बिचमा रहेको यो मन्दिर निकै नै आकर्षक पर्यटकीय, आन्तरिक पर्यटकीय, बाहिरी पर्यटकीय दृश्यले एकदम आकर्षक छ। यहाँहरूले हेरिरहनु भएको छ हरियाली, सुन्दरता र वनको बिचमा रहेको यो ठाउँको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकवृन्द, अवश्य पनि एकचोटि हेरिसके पछाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यस्तै रोचक जानकारी, घटनाक्रमहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ। हामी धार्मिक, गीत सङ्गीत, कला, साहित्य, मनोरञ्जन, यथार्थ कुराहरूलाई तपाईँको माझमा पस्किनेछौँ। भिजिट नेपाल टिभी आन्तरिक तथा बाह्य पर्यटकहरूको पर्यटनलाई मध्यनजर गर्दै त्यस्ता धार्मिक पर्यटकीय स्थलहरूको पनि खोजी र कार्य गरिरहेको छ र यो खोजी कार्य अन्तर्गत हामीले काभ्रेको गोसाइँकुण्डको सम्मानित कार्यक्रमतिर लगिरहेका छौँ। अवश्य पनि यहाँहरूले हेरिरहनु भएको छ।
र 3 नम्बरमा पनौतीका चिरपरिचित नाम सत्यनारायण कर्मचार्य,
यो सम्मान कार्यक्रमबाट सम्मानित भएर खुसी भएर जानुभएका हाम्रा ज्येष्ठ नागरिक बुवाहरूलाई हेरिरहनु भएको छ। यहाँ विभिन्न रामायण भजनबाट प्रतिनिधित्व गर्ने रामायण भजन भक्तिमा लाग्नुभएका, भक्ति मार्गलाई अझै व्यवस्थित र मर्यादित हिसाबले अगाडि बढाइरहनुभएका अग्रजहरू र अनुयायीहरू हुनुहुन्छ र यस आजको यस कार्यक्रमको रिपोर्टिङ राख्दै राधा धमला निश्चल ओखलढुङ्गे बिदा भए।
र 4 नम्बरमा कृष्णमाया मानन्द, बनेपा निवासी कृष्णमाया मानन्द, अति नै चिरपरिचित अनुहार। तपाईँ हामी रामायण भजन परिवारहरू सबैले चिन्छौँ उहाँलाई।
हस् त तपाईँलाई यो फुटेज।
एकदम आज जहाँसम्म रामायण भजन छ उहाँ एकदमै कुशल उस्ताद पनि हुनुहुन्छ र यस रामायण भजनलाई धेरै वर्ष उहाँको अध्यक्षतामा हामी रामायण भजन चलाएका पनि थियौँ। सुवर्ण चौपरदान। र 6 नम्बरमा हाम्रो बानेश्वर निवासी श्याम गिरीज्यू। 7 नम्बरमा रामायण भजनको चिरपरिचित अर्को अनुहार रामदाई श्रेष्ठ, बालकोट निवासी हाम्रो रामदाई, जहाँ भए पनि। तपाईँको 8 नम्बरमा हाम्रो हनुमान घाटमा चिरपरिचित अनुहार, सबै तपाईँ हामी बिच लोकप्रिय हुनुहुन्छ। उहाँ अझै पनि एकदम हौसला दिनुहुन्छ रामायण भजन चलाउनको लागि। हनुमान घाटमा एउटा ठुलो समूहलाई उहाँले प्रेरणा दिइरहनु भएको छ। हरे राम ट्वाटी, हरेराम बा भनेर उहाँ चिरपरिचित हुनुहुन्छ, हरे राम ट्वाटी। अनि फेरि खड्बुको हाम्रो भोजकुमार बासँग मिलेर लामो समयदेखि खड्बुमा रामायण भजनमा सहयोग गर्नुहुने तपाईँ हामी बिच चिरपरिचित दिदी कृष्णदेवी नापितज्यू, आफ्नो सम्मान पत्र लिनु आउन हार्दिक अनुरोध गर्दछु। र यस काभ्रेमा एउटा सम्झाउन चाहन्छु, एउटा याद दिलाउन चाहन्छु, हाम्रो काभ्रे जिल्लामा आजभन्दा विगत 30 वर्ष अगाडि श्री विकटेश्वर महादेवबाट रामायण भजन सुरु भएको थियो र त्यो रामायण भजनमा एकदम यहाँ काभ्रे जिल्लामा भित्राउनको लागि अतुलनीय सहयोग गर्ने र आज निरन्तर यस रामायण भजनमा हिँडिरहनु हुने हाम्रा श्री राम बाबाज्यूलाई जसले मेरुदण्ड हुनुहुन्छ उहाँ यस रामायण भजनको। र अर्को नाम तपाईँ हामी चिर परिचित आमा हुनुहुन्छ, हनुमान घाटको एकदमै तपाईँको सक्रिय जहिले पनि उपस्थित हुनुहुन्छ उहाँ माता रानी। तपाईँ हामी बिच चिर परिचित अनुहार माता रानीलाई हामीले उहाँको हौसला, उहाँहरूले गर्नुभएको जुन यो उमेरमा पनि त्यसबाट पनि हामीले बुझ्नुपर्छ, जब हामी सत्सङ्गमा हुन्छौँ हामी कहाँ हुन्छौँ भनेर। आज उहाँहरू हिँडेरै आफ्नो सम्मानपत्र लिन आउन सक्नुभएको छ 70 वर्ष नागेर पनि। कल्पना गर्नु अब हामी कुन बाटोमा छौँ, कुन उसमा छौँ। सबैले भनौँ जय श्री राम की।
जय।
धुलीखेलबाट एकदम सहयोग गर्नुहुने, रामायण भजनलाई एकदम माया गर्नुहुने वंशी गोपाल ब्याङ्गुज्यू, कृपया वंशी गोपाल ब्याङ्गुज्यू, उहाँ हाम्रो प्रत्येक रामायण भजन काभ्रेको हर ठाउँमा सकेसम्म उहाँले समय पाइन्जेलसम्म उहाँ कुशल कृषक पनि हुनुहुन्छ।
जाओस् जाओस् जाओस्।
तपाईँलाई अविस्मरणीय नहोस्, उहाँ एकदम कुशल कृषक पनि हुनुहुन्छ वंशी गोपाल ब्यान्जुज्यू। र यस रामायण भजनको अर्को मेरुदण्ड जो चाहिँ यस स्थापना कालदेखि एउटा मेरुदण्डको रूपमा हामी सबैलाई आजको यस रामायण भजन जीवन्त राख्नको लागि अतुलनीय योगदान गर्नुहुने कृष्ण महाराज गिरी बानेश्वर, कृष्ण महाराज गिरीज्यू।
माता रानी भनेको, माता रानी भनेको छ।
अनि यस काभ्रे जिल्लाको सबभन्दा ज्येष्ठ, तपाईँ हामीले हरेक रुद्राभिषेकमा त्यो नामलाई चिरपरिचित छौँ।
आएको छैन नाम नआइकन अहिले पख्नु नाम।
स्थापना कालदेखि यति लामो समयको इतिहास बोकेको हरेक काभ्रे रामायण भजन आज जतिवटा 14वटा रामायण भजन चलिरहेको छ यस काभ्रेमा, त्यसमा आफ्नो अतुलनीय समय आज पनि म 84 वर्ष होइन, म चाहिँ तपाईँको 24 वर्ष जसरी हिँड्नुहुने हामी सबैको लोकप्रिय बा रामजी बा, रामजी थापा।
अहिले आउँछ नाम, पख्नु न। जाओस् ताली, जाओस् ताली बजाइदिनुहोस्।
अनि तपाईँ हाम्रो भर्खरै मैले चिनाइरहनु पर्दैन, श्री चण्डेश्वरी सन्ध्याकालीन आरती भजन अनि उहाँको यस चण्डेश्वरी मातामा लगाइएको स्वर्ण कलश, त्यसपछि अब आउने दिनहरूमा उहाँले प्रतिबद्धता गर्नुभएको चाँदीका कलश, अनि यस शैलेश्वर रामायण भजनदेखि हरेक रामायण भजनहरूमा उहाँले गर्नुभएको सहयोग अनि उहाँको समय तपाईँ हामीले उहाँलाई नसम्झिरहन सक्दैनौँ। रामगोपाल कायस्थ, समाजसेवी रामगोपाल कायस्थ, कृपया आफ्नो सम्मानपत्र लिइदिनु हुन आउन हार्दिक अनुरोध गर्दछु।
जाओस्।
उहाँ राम सबले ताली बजाइदिनु होला। अर्को अति नै रामायण भजनलाई माया गर्नुहुने, आफ्नो अमूल्य समय दिनुहुने तुलसी भक्त कर्मचारी श्रीकण्ठपुर।
नलजाउनु न, साथै आउनु
र 20औं नम्बरका ज्येष्ठ नागरिक सम्मानको नाममा मेरो हातमा लिस्टमा कान्छी सिलवाल, जसले यस रामायण भजनलाई माया गर्नुहुन्छ, रामायण भजनमा आफ्नो उपस्थिति जनाइरहनु भएको छ। यो उमेरमा पनि हामी सबैलाई हौसला दिनुभएको छ।
मान्छे आउनु।
र 21 नम्बरमा विराट कर्मचार्य,
तुलसी
र 22 नम्बरमा यस्तो नाम छ, तपाईँ हामीले चिरपरिचित नाम सबैलाई। वास्तवमा उहाँको घर चाहिँ बानेश्वर हो, तर पनि उहाँ चाहिँ काभ्रेको रामायण भजनमा जहाँ तहीँ उपस्थित हुनुहुन्छ। म अधिकांश उहाँलाई भेट्छु र रामायण भजनको एकदम प्रिय भक्त पनि हुनुहुन्छ उहाँ। जय गणेश बा, जय गणेश।
जय गणेश।
यो वृद्ध उमेरमा पनि, यो ज्येष्ठ उमेरमा पनि आफ्ना खुट्टाहरू बजारी बजारी नाच्नुहुने, रामायण भजनलाई माया गर्नुहुने मथुरापाटी निवासी श्री सत्याल बाबा भनेर उहाँलाई चिन्छौँ।
कहाँ हो? विराट, विराट शिवराज कर्मचारी।
24 नम्बरमा मान सैजू, विजय मान सैजू,
छैन, उहाँको नाम रामगोपाल कायस्थ।
विजय मान सैजू, कृपया जहाँ भए पनि तपाईँ यहाँ आइदिनु होला, माया गरिरहनुहुन्छ।
कति नम्बर त्यो पनि भन्नुहोस् न,
25 नम्बर केशव श्रेष्ठ, केशव श्रेष्ठज्यू।
हो हजुर हो।
नम्बर पनि भन्नुहोस् है। हजुर हजुर,
ठिक छ, यहाँ हामी राइट लाउनु
26 नम्बरमा रामबहादुर कर्मचार्यज्यू, रामबहादुर कर्मचार्यज्यू,
हजुरको मथुरा प्रकाश सत्याल हो। मथुरा प्रसाद सत्याल।
यो साँगा निवासी रामबहादुर कर्मचार्यज्यू, उहाँ चाहिँ तपाईँ हामीले देखिरहेका अनुहार हो। सङ्कष्ट नासिकामा भजन हामी गाइरहेका हुन्छौँ, हामीलाई मिठो मिठो
जाओस् जाओस्।
हजुरको
चिया प्रसादीहरू उहाँ हाँसी हाँसी सबैलाई गफ गर्दै खुवाउनुहुन्छ विगत लामो समयदेखि।
केशव श्रेष्ठ।
रामबहादुर कर्मचार्यज्यू,
केशव श्रेष्ठ कति नम्बरमा छ हेर्नुहोस् त,
केशव श्रेष्ठ।
नम्बर पनि भन्नुहोस् है।
र 27 नम्बरमा हाम्रो भक्तपुर जिल्लाको तपाईँको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँ भक्तपुर जिल्लाको अध्यक्ष हुनुहुन्छ र एउटा कुशल उस्ताद पनि हुनुहुन्छ उहाँ।
चुइको 24 विराट मानसिंह।
हार्मोनियम पनि त्यति नै मिठो बजाउनुहुन्छ, तबला पनि त्यति नै मिठो बजाउनुहुन्छ र आफ्नो सकेसम्मको समय रामायण भजनमा व्यतीत गर्नुहुन्छ। इन्द्रराज थला।
फरक अरू त केही छैन, त्यही आफ्नै नामको
र 29 नम्बरमा साधुराम दाहाल, अर्को हाम्रो रामायण भजनलाई माया गर्ने, हाम्रो रामायण भजनलाई एउटा स्थापना हामी सबैले चिन्छौँ कल्याणपुरी बाबा, कल्याणपुरी महाराज, जो उहाँ उपस्थित हुन सक्नु भएको छैन स्वास्थ्यको कारण, उहाँको प्रतिनिधित्व गरेर माता आउनुभएको छ।
हुँदैन, परेन परेन, आउनुहोस् आउनुहोस्। इन्द्रराज,
कल्याणपुरी महाराज जसले चाहिँ यस रामायण भजनमा आफ्नो ठुलो योगदान दिनु।
इन्द्रराज थला हो। अघि नाम आइसक्यो हो, नाम आइसक्यो हो, नाम आइसक्यो हो।
सबै भक्तजनहरूले जोरदार तालीले स्वागत गरौँ। 31 नम्बर सिद्धि भक्त बाँधे बनेपा बा लामो समय बिरामी परेर पनि भेट्न सक्नुभयो हाम्रो सिद्ध भक्त बाँधे बा, उहाँ पनि एकदम लामो समय निरन्तर रामायण भजनलाई माया गर्ने, रामायण भजनमा आफ्नो उपस्थिति जनाउने बा सिद्ध भक्त बाँधे बनेपा।
30 नम्बर उहाँको कुन चाहिँ भन्नुभयो?
30 नम्बर कल्याणपुरी महाराज। 31 नम्बर सिद्ध भक्त बाँधे बनेपा। 32 नम्बर, 29 नम्बर साधुराम दाहाल, 29 नम्बर साधुराम दाहाल।
यो अगाडिको लिनुहोस्।
निरन्तर लामो समयदेखि नै रामायण भजनलाई आफ्नो हृदयमा राखेर, हृदयमा राम राखेर हामी सबैलाई यो प्रेरणा, यो बाटोमा हिँड्ने एउटा अयोभरा जगाउने बा साधुराम दाहाल। 31 नम्बरमा सिद्ध भक्त बाँधे।
एक
32 नम्बरमा रामायण भजनलाई एकदम माया गर्नुहुने नालाको दिदी श्रीमती
होइन, उहाँको चाहिँ
यो भने
जानुका श्रेष्ठ, नालाको दिदी श्रीमती जानुका श्रेष्ठ।
गजराज आएको छैन।
आचार्य गोपाल कर्मचार्य चण्डेश्वरी।
कति नम्बर? यो होइन, होइन,
34 नम्बरमा गजराज कायस्थ, गजराज कायस्थ।
सिरियसली राखिरहेको थियो सबै, सिरियसली राखिरहेको थियो।
36
ज्ञानु बहादुर श्रेष्ठ कि ज्ञानु माया
ज्ञानुमाया श्रेष्ठ नाला।
कति नम्बर?
35
35 नम्बर ज्ञानु बहादुर लेखा छ त्यहाँ, ज्ञान बहादुर श्रेष्ठ
ज्ञानुमाया,
ज्ञानुमाया श्रेष्ठ यहाँ छ हजुरको।
लेखा छ।
सानो
सानो माया
जमुना श्रेष्ठ कति नम्बरमा?
ज्ञानुमाया श्रेष्ठ नाला।
जमुना श्रेष्ठ कति नम्बर?
दिकुनारायण श्रेष्ठ नाला 36 नम्बर। दिकुनारायण श्रेष्ठ उहाँ नालाको एकदमै अहिलेसम्म रामायण भजनलाई जीवन्त राख्ने नाम हो दिकुनारायण श्रेष्ठ।
अनि उहाँको
हो।
लक्ष्मण रिसाल, लक्ष्मण रिसालज्यू।
पञ्चकन्या निवासी लक्ष्मण
खै अरू
भएको छ अब भन नि।
ए कस्तो गर्नु उहाँको
लक्ष्मण रिसाल,
सूर्यप्रसाद अधिकारी बनेपा।
होइन लक्ष्मण
सूर्यप्रसाद अधिकारी बनेपा। कोही छुट्नु भएको छ भने कृपया ड्यासमा सम्पर्क गर्नुहोला। हामीले जति उपस्थित हुनुहुन्थ्यो, जतिले हामीलाई
राम गोपाल कायस्थ।
गोपाल कर्मचार्य, गजराज कायस्थ।
विराग कर्मचारी,
नाम लेखेर यहाँ आएको छ
यो कहाँको विराग कर्मचारी भने
बिरा कर्मचारी यहाँ छ। त्यही एउटा कृष्ण गोपाल कर्मचारी छुट्या हो क्या। कृष्ण गोपाल कर्मचार्य नाला,